त्यस्तो लाग्छ।
भनेपछि तपाईँ बालेनलाई नै भोट लाउनुहुन्छ,
बालेनलाई भोट हामी त घन्टी भनेको अब हामीले देशैभरि देशमै अब धेरै त नभनौँ 140 सिटको आसपास चाहिँ अब आउँछ भन्ने लाग्छ।
बहुमतको आश राख्नुभएको छ।
बहुमत कन्फर्म हो, बहुमत आउँछ, बहुमत आउँछ नि,
तर अब नेकपा एमाले काङ्ग्रेसहरूले पनि परिवर्तनको बाटोहरू खोजिरहेका छन्, उनीहरूले पनि त जित्ने सम्भावना त छ नि।
सम्भावना छ। तर उहाँहरूको के छ भने,
सत्ता, सत्य र सवाल, स्पष्ट वक्ताको राजनीति। अब आउनुहोस्, घुमाउरो कुरा होइन, सिधा राजनीतिक बहस गरौँ। नमस्कार, म प्रीति राणा मगर। स्पष्ट वक्ताको राजनीतिकमा तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत छ। आज फेरि हामीले एकजना अभियानकर्तालाई लिएर उपस्थित भइसकेका छौँ। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको पार्टी गठन भएदेखि नै सदस्य हुनुहुन्छ, क्रियाशील सदस्यको रूपमा कार्यकर्ता हुनुहुन्छ शेरबहादुर बस्नेतजी। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। शेरबहादुरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, स्वागत।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
म चाहिँ त्यतिकै अहिले घरमा, घरको यसो भनौँ न खेतीपाती भनौँ, किसान खेतीपातीमा व्यस्त भनौँ त्यस्तै।
खेतीपातीमा व्यस्त हुनुहुन्छ। हिजो भर्खरै झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता भएको छ बालेन शाहको।
हजुर हजुर।
के लाग्छ तपाईँलाई, साँच्चीकै केपी शर्मा ओली जस्तो नेतालाई जित्ला त बालेनले?
यो चाहिँ अहिले युगले चाहेको यो परिवर्तन छ। जस्तो म यसरी सम्झिन्छु कि म विगत 22 वर्षको उमेर हुँदाखेरि उहाँ चाहिँ गृहमन्त्री केही हुनुहुन्थ्यो होला सायद, त्यो बेलादेखिको उहाँले राष्ट्र चलाउनु भयो। तर उहाँले चाहिँ अबको अवस्थामा चाहिँ उहाँ चाहिँ वृद्ध भएको र देशलाई चाहिँ युवा चाहिने अथवा अहिलेको यो परिवर्तन
तर युवा होइन, विचार चाहिँ नयाँ हुनुपर्छ भन्छ नि युवाहरूले त।
विचार पनि हुनुपर्छ। विचार र अर्को चाहिँ तपाईँको योग्यता, एजुकेसन होइन, अहिलेको समय सापेक्ष अनुसार चाहिँ अब योग्य छैनन् उहाँ चाहिँ।
केपी ओली योग्य छैनन् भनेपछि।
उहाँको पहिलेको होला, पहिला हुनुहुन्थ्यो होला, पहिला चाहिँ के छ भने एक जमाना अर्कै थियो र अहिले चाहिँ अब अहिले एआईको जमाना भन्छ अथवा अरू यस्तै यस्तै ले चाहिँ अलिकति उहाँहरू चाहिँ अब विस्थापित भएर उहाँलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि अब उहाँहरू आराम गर्दै हुन्थ्यो। उहाँले चाहिँ अर्थात् यो चुनावमा भाग नलिनु भएको भए उहाँलाई सर्वमान्य नेता नै मानिन्थ्यो होला जस्तो पनि लाग्छ।
हिजो भर्खरै झापा क्षेत्र नम्बर 5 मा बालेन शाहको पनि उम्मेदवारी दर्ता भएको छ, नेकपा एमालेबाट केपी शर्मा ओलीको पनि उम्मेदवार भएको छ, दर्ता भएको छ, लगायत अन्य पार्टीहरूको पनि दर्ता भएको छ। अनि त्यो भिड देख्दाखेरि त्यो भिडले बालेनलाई नै भोट देला त?
भोट मजाले दिनुहुन्छ जनताले। के छ भने उहाँ अहिले बालेनको भोटर्स मात्रै भन्ने भन्दा पनि अहिलेको युगले र भनौँ न यो अहिलेको अवस्थाले मागेको बालेनलाई नै हो।
त्यो बालेनकै भोटर्सहरू थिए त?
र अहिलेसम्म प्रतिनिधि सभाको निर्वाचन भए यताकै भनौँ इतिहासमै नभएको भोट चाहिँ बालेन शाहलाई उहाँ चाहिँ आउँछ भन्ने चाहिँ मलाई विश्वास छ उहाँको।
तर यता अरू पार्टीहरूले फेरि हामी जित्छौँ भनिरहेछ।
त्यो भन्नु त स्वाभाविक हो। म पनि अब निर्वाचन चुनाव लडेको एकपटक वार्ड अध्यक्ष लडेको थिएँ। अब मैले चाहिँ अलिकति 3-4 भोटले हारेँ, त्यो थोरै मतले।
तपाईँले जित्नु भयो कि भएन? थोरै मतले हार्नुभयो।
यो भनेको 54 सालतिरको स्थानीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वडा अध्यक्षमा लडेको थिएँ। तर जित्छौँ भन्ने त सबैको नै हुन्छ।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किन यता आउनुभयो?
तर त्यो बेला चाहिँ अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको केही न केही हाम्रो चाहिँ त्यहाँनिर सङ्गठनहरू थियो, अलिअलि विकासहरू पनि भएको थियो। र अब त्यो चाहिँ अलिकति राजा बोक्ने अहिले चाहिँ के भन्ने कुनै के भन्ने यो यस्तो यस्तो गर्दै राजा आफैमा राजा एक ठिक पनि हो, तर के छ भने अहिले राजा चाहिँ विस्थापित भइसकेकै अवस्था हो।
तपाईँलाई राजा मनपर्छ कि पर्दैन?
किनभने वीरेन्द्र त्यहाँ वीरेन्द्रभन्दा पछाडिको पुस्ताहरू चाहिँ राम्रो हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँहरू अब अहिले चाहिँ अब राजा अहिले ठिक छैन।
अहिलेको चाहिँ ठिक छैन।
अहिले उहाँहरूलाई अब हामीले बोकेर हिँड्नु चाहिँ मलाई चाहिँ उपयुक्त लाग्दैन। त्यो भएर म चाहिँ
हिजो अब निर्वाचन आयो, निर्वाचन कार्यालय जाने क्रममा नाराबाजी गर्ने क्रममा बालेन शाहको पार्टी रासपाको पार्टीकर्ताहरू र यहाँ नेकपा एमालेको पार्टीकर्ताहरू बीच झगडा भएको भन्ने कुरा पनि छ।
हजुर
त्यो चाहिँ के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अलिकति अब कसले के भन्यो होइन, अलिकति अब बोलीमा बोलाइमा धेरै भिडभाड भएको ठाउँमा चाहिँ एकजना कसैले अब केही न केही बोलाइ के त्यो शब्द त्यति शब्द त्यो भनौँ न त्यो नराम्रो शब्द बोल्नु चाहिँ आफैमा गलत हो।
बालेनका समर्थकहरूले केपी चोर यो देश चोर भने भन्छ नि त, त्यो भन्नु सही कि गलत हो?
तर आक्रोश छ कि जनतासँग कि आक्रोशले नै के छ भने उहाँलाई चाहिँ अलिकति देख्न नै उहाँलाई नचाहनेहरू जनताहरूले चाहिँ उहाँले चाहिँ निशर्त भनौँ न बच्चाहरू मारेको छ, उहाँले किन बच्चा मार्नु हो त, बच्चा
नेताको कार्यकर्ता भएको कार्यकर्ता जस्तो मान्छेले यो केपी चोर यो देश छोर भन्नु सभ्य जस्तो लाग्छ तपाईँलाई?
त्यो होइन, सभ्य त होइन, तर के छ भने आफैमा उहाँले पनि त बच्चा मार्नु त यो त होइन नि त, उहाँले बच्चा मारेको छ नि त, जस्तो 75 मतलब होइन, आक्रोश हो त्यो, रिसको आक्रोशले भन्न चाहन्छ।
बच्चा मार्नुको बदलामा केपी चोर यो देश छोर भने
त्यो के छ भने एउटा कहाँ पोखौँ भनिरहेको हुन्छ नि त, आक्रोश छ नि त जनतामा,
भनेपछि आक्रोश मात्रै पोखेका हुन् उनीहरूले।
आक्रोश मात्रै पसेका उनीहरूले पनि भन्न पायो, बोल्न पायो नि त, तर हात लाउनु चाहिँ उनीहरूले गलत हो कसैले पनि।
तर बालेनले पनि निर्वाचन कार्यालयमा जाँदै गर्दाखेरि धकेलेको भिडियोहरू हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ।
हाम्रो त्यो चाहिँ अब खासै त्यो चाहिँ त्यस्तो होइन होला, त्यो अब त्यो त्यसरी उहाँ बालेनज्यूले देखेका छौँ, तर त्यो चाहिँ सत्य जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
त्यो फुटेज त हामी सबैले देखेका छौँ नि सामाजिक सञ्जालमा। त्यो सत्य नै हो, किनभने त्यहाँ मिडियाकर्मीहरू पनि थिए, धेरै सञ्चारकर्मीहरू पनि थिए।
होइन होइन, त्यो चाहिँ अब भनौँ न, अब भिडको उसमा चाहिँ उहाँले त्यसरी धकेलेकै हो भन्ने चाहिँ होइन होला, त्यो कसरी के भयो होइन, तर त्यस्तो म पनि त्यहीँनिर थिएँ, त्यही भिडमै थिएँ म पनि होइन, म चाहिँ
तपाईँ देखेको कुरालाई पनि नजरअन्दाज गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो होइन, त्यो उहाँले त्यसरी धकेलेको चाहिँ होइन, यो होइन, मलाई चाहिँ लाग्दैन।
कसरी धकेलेको हो त?
त्यो चाहिँ अब कसरी अब मिडियाको यो अहिलेको जमानामा अब कसरी के भयो कि बा अर्थात् त्यो कसरी बनिएको हो कि होइन।
मिडियाको होइन, त्यो त आम जनताहरूले पनि देखिरहेछ नि त, त्यहाँको समर्थकहरूले देखेको कुरा हो।
मैले होइन, मैले पनि भिडियो मार्फतै हेरेँ कि त्यो चाहिँ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि उहाँले त्यस्तो गर्नुहुन्छ भनेर, त्यो चाहिँ होइन। त्यस्तो भएछ भने पनि म मेरो तर्फबाट
भनेपछि तपाईँ यथार्थ आँखा अगाडिको कुरालाई तपाईँ होइन भन्न सक्नुहुन्न।
होइन, त्यसरी हातमा यसरी अब हात यसरी गर्दाखेरि अब त्यो अलिकति केही भयो भने पनि म मेरो तर्फबाट चाहिँ होइन, हाम्रो तर्फबाट होइन, त्यस्तो त्यो भएको गल्ती रहेछ भने माफी माग्न पनि चाहिन्छ होइन, तर त्यस्तो भएको चाहिँ होइन होला जस्तो लाग्छ।
होइन, हामीले प्रत्यक्ष देखेका छौँ यसरी ठेलेको छ, तर बालेनले माफी मागेको छैन नि त।
होइन, छैन, त्यस्तो होइन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो कसरी भयो होइन, म पनि त्यसकै छेउमै थिएँ, आसपासमै थिएँ होइन, भिडमै थिएँ होइन, त्यस्तो होइन, त्यस्तो त गर्नै मिल्दैन।
तपाईँ नजरअन्दाज गर्नुहुन्छ भनेपछि
त्यो खासै त्यस्तो अब के हो भन्ने चाहिँ अब त्यहाँ
तपाईँलाई नेकपा एमालेको उम्मेदवार केपी शर्मा ओली चाहिँ कस्तो नेता हो जस्तो लाग्छ?
उहाँ चाहिँ पहिला चाहिँ अलिअलि केही त गर्न सक्ने भन्ने पनि हो, तर गर्ने एउटा राष्ट्रियताको लागि केही पनि हो, उहाँ भनेको एउटा हिम्मत भएको नि मान्छे हो। तर के छ भने उहाँ चाहिँ अलिकति अब वृद्ध अवस्था पनि अब चाहिँ भइसक्नुभयो, एउटा उमेर र जोसले अनि एउटा योग्यताले जस्तो चाहिँ राष्ट्र हाँक्ने जस्तो कुरामा राष्ट्रको लागि केही गर्छु भनेर आउनलाई चाहिँ उमेरले पनि सबैले साथ दिएको हुनुपर्छ।
हजुर।
तर उहाँ अलिकति केही त हो मान्छे, उहाँले केही गर्न खोजेको पनि हो। विकासको क्रममा के छ भने हामी पहिलाको अनपढको अवस्थामा हामी पनि के छ भने बजारमा घर किन्नुभन्दा चाहिँ गाउँमा खेत किनेर अनि त्योबाट बढाएर खाना लाउनको लागि चाहिँ आम्दानी बनाउने चाहिँ के छ भने धान थन्क्याउने अथवा मकै फलाउने अरू के फलाउने भन्ने चाहिँ हाम्रो पहिलेको अनपढ अथवा पहिलेको जमानाको सोच थियो भने त्यो जमानाको सोच भएको उहाँ चाहिँ के छ भने अतिकति त्यो यसरी अब अहिले चाहिँ के छ भने सहरमा घर बनाउने पुरानो जमानाको सोच मान्छे हो।
भनेपछि पुरानो जमानाको सोचका हो केपी ओली।
अहिलेको जमाना चाहिँ के छ भने अब बजारमा घर बनाएर दिमागले बसेर भाडामा लाएर अथवा कसरी हुन्छ कमाएर खाने भन्नेको अहिलेको भनौँ न अब यो अहिलेको युगले यसरी मागिरहेको अवस्थामा उहाँ चाहिँ अब गर्न भनौँ न अब अलिकति केही छ देशको लागि गर्ने नै हो मान्छे। तर अब चाहिँ उहाँ चाहिँ अब जे पाएको अवस्था उमेरले पनि अब उहाँ चाहिँ अब बिदा लिएकै राम्रो भन्ने हो मेरो चाहिँ। तर उहाँ
बालेन शाहलाई नै किन छान्नुभयो?
हामीले चाहिँ के छ भने बालेन शाह भनेको एउटा ब्रान्ड हो। उहाँले काठमाडौँमा कति 90
काठमाडौँमा धेरै गरिबहरूलाई त अनि बेघर बनाएको होइन त?
बेघर भन्ने के छ भने उहाँले चाहिँ त्यो व्यवस्थापन गरेको, उहाँलाई बेघर होइन व्यवस्थापन त्यसरी नै छाडा छोडेर जाने हो भने भोलि यहाँ जङ्गलको बाँदरहरू पनि तिनीहरूलाई व्यवस्थापन गरेर राखियो भने चाहिँ मैले सुनेको थिएँ कि बाँदरले इन्डियामा एक ठाउँमा छ अरे कि त्यो छेउमै गएको मकै बाली खान जाँदैन अरे, तर एक सिजनमा उसलाई छोड्दै उसलाई उसको सिजन आउँछ अरे, त्यो बेला खान गयो भने खान्छ अरे, नत्र भने त्यो छाडै छ त त्यहाँ गएर खाँदैन अरे। त्यस्तै मानवलाई पनि छाडा छोडिराख्यो भने त अब सबै यो अनि टसनसै हुन्छ। त्यसले गर्दा बालन शाहले चाहिँ व्यवस्थापन गर्नुभएको जस्तो लाग्छ र देशमै पनि व्यवस्थापन
तर व्यवस्थापन गर्ने क्रममा धेरै गरिबहरूको त आँसु लाग्छन् होला नि बालेनलाई।
आँसु होइन त्यो यस्तो हो, उहाँलाई भोलि पछि गएर पनि उहाँहरूले चाहिँ अब कति त अब रोजगारी अरू व्यवसाय अथवा स्वस्थ सभ्य अर्थात्
पछि गएर कहिले दिने? अब त राजीनामा दिइसक्यो बालेनले त मेयरबाट।
होइन, उहाँ त अब देशको प्रधानमन्त्री भएपछि त त्यो व्यक्तिहरूलाई चाहिँ भोलि रोजगारी प्रधानमन्त्री त स्योर 100% यो अहिले राष्ट्र युवा युगले मागेको, उहाँले त बालेन शाह त स्योर हो प्रधानमन्त्री, उहाँ त जसरी हुनुहुन्छ यहाँ चाहिँ 70देखि 75,000 होइन नि, यहाँ त 75,000देखि 90,000को आसपासमा भोट आउँछ उहाँको, बालेन शाहको।
प्रधानमन्त्री कसरी हुन्छ? कसरी विश्वस्त तरिकाले भन्न सक्नुहुन्छ तपाईँ? उहाँले दमकमा ओलीको नगरमा जित्नुहुन्छ बालेनले। कसरी, कुन आधारमा तपाईँ यसरी ठोक्का गर्नुहुन्छ?
उहाँलाई त जसरी पनि देश यहाँनिर यहाँको पब्लिकले, म त पर डे मेरो त यहीँ नजिकै घर भएकोले पनि पर डे म दमकमै हुन्छु अथवा व्यवसाय अथवा भेटघाट कार्यक्रममा। उहाँलाई चाहिँ सबैले अहिले के छ भन्दाखेरि अरू देशमै पनि, अरू देशैभरि पनि यो चाहिँ अब पुरानो पार्टीहरूलाई चाहिँ यसरी भोट आउँछ भन्ने चाहिँ अब चाहिँ छैन कि अब पुरानो पार्टीहरूले उहाँहरू चाहिँ आफै अध्यक्ष, आफै प्रधानमन्त्री, मन्त्री, पटक पटक मन्त्री हुने, अहिलेसम्म अब देशको लागि केही नसोच्ने, अब दुई तिहाईको सरकार भयो, दुई तिहाईको सरकारले पनि प्रतिशोध मात्रै गर्ने, हाम्रो राष्ट्रिय भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि पनि प्रतिशोधको राजनीति भयो। उहाँहरूको पार्टीकोलाई
रवि लामिछानेलाई ठगको आरोप लागेको आरोप मात्रै हो त्यो,
आरोप हो नि, प्रमाण खोइ त, प्रमाण दिनु पर्यो नि, प्रमाण छ भन्ने देखाइएन, प्रमाण खोइ त, प्रमाण
तर उहाँ त करोडौँको धरौटी राखेर जेलबाट छुटेको भन्ने कुरा पनि आएको छ।
धरौटी राख्नुभयो किनभने अब उहाँलाई चाहिँ एउटा आक्षेप लगाइयो, मुद्दा लगाइयो, मुद्दाको प्रक्रियाले गर्दाखेरि उहाँले धरौटी राख्नुपर्ने अवस्था नि आयो नि त, धरौटी राख्नै पर्ने अवस्था आयो, त्यो चाहिँ अब बाध्यता हो।
भनेपछि ठग गरेको होइन।
होइन, त्यो ठग गरेछ भने प्रमाण ल्याउनु न, प्रमाण ल्याउनु भयो भने त म पनि त्यो प्रमाण ल्याएछ, प्रमाणै छ भने त उहाँले ठगेको भन्ने म पनि भन्छु नि, सबले भन्ने हो, उहाँलाई कारवाही गर्नुपर्छ। देशको पैसा त्यसरी गर्नुभयो भने उहाँले त अरूको सहकारीको बचतको पैसा त्यसरी जनताको हिनामिना गर्नु भने त उहाँलाई कारवाही गर्नुपर्छ, म पनि भन्छु नि। त्यो प्रमाण चाहियो नि, प्रमाण खोइ त।
तर रासोपाले अब अस्ति भर्खरै चर्चित पत्रकार भोजराज थापालाई पनि टिकट दिने लोभमा लोभ्याएर आफ्नो पार्टीमा तानेर फेरि टिकट दिएन भन्ने कुरा आएको छ, अनि फेरि भोजराज थापाले राजीनामा दिएको छ। के भन्न चाहनुहुन्छ यसमा?
यसमा के छ भने अब उहाँ चाहिँ भोजराज थापाको चर्चा मैले पनि सुनेको थिएँ, उहाँ चाहिँ राजनीतिमा आउने भन्ने कुरा। अब यस्तो पनि छ कि अहिले यो चाहिँ संयमतापूर्वक यो देशमा चाहिँ देश चलाउने योग्य
भोजराज थापा योग्य छैन,
पत्रकारदेखि होइन, पत्रकार पनि आउनु पर्यो, पत्रकारदेखि अरू जतिसम्म योग्य पढे लेखेको हुनुहुन्छ उहाँहरूले चाहिँ टिकट दिएर यो बेलामा चाहिँ भनौँ न देश बनाउने, एउटा राष्ट्र बनाउनको लागि चाहिँ उहाँले टिकट नपाउनु पाउनुमा उहाँले गुनासो गर्नु चाहिँ मेरो लागि राम्रो हुँदैन होइन। यो अहिले चाहिँ
तर टिकट नपाएपछि राजीनामा दिए नि त।
होइन, उहाँको त्यो के छ भने अब अलिकति के होला अरू अब त्यस्तो भनौँ न टिकट
त्यो टिकट दिने भनेर लोभ्याएर राष्ट्रपतिर ल्याउने गरेको त छैन नि तपाईँहरूले।
त्यस्तो त हुँदैन, त्यस्तो त्यो त अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने भनेको निशर्त आउने हो कि कोही पनि जस्तो अब कसैलाई त्यसरी अब त्यो पहिला ढाका कुमार श्रेष्ठहरू यस्तो यस्तो मान्छेहरू भयो होइन, अरू अरू त्यसरी आउने अवसरमा आउनेलाई चाहिँ कारवाही गर्ने चाहिँ हाम्रो पार्टी हो। त्यो भएर आउनु ल्याउनु भन्ने पनि, ल्याउन पनि अब त्यस्तो नराम्रो मान्छे ल्याउने पनि होइन। नराम्रो मान्छेहरू आयो भने पनि यो पार्टीमा चाहिँ यस्तो यो चाहिँ कुनै पनि यस्तो त्यो दही चिउरे अरू अथवा कुनै पनि नकारात्मक काम गर्ने यस्तो दाग लागेको कुनै पनि त्यस्तो मान्छेहरू चाहिँ टिक्दैन, त्यो राख्न पनि मिल्दैन। फ्याक्ट जो बालेन शाहज्यूले अहिले जो
तर रासोपामा चाहिँ धेरै जसो पहिला अब पुराना दलमा पुगेका दुई तिनवटा दलतिर भ्याएर आएकाहरू मात्रै छन् भन्ने कुराहरू पनि छ नि।
होइन, त्यो अब केही त मान्छेहरू हुन पनि सक्छ, तर कति पर्सेन्ट म पनि हो त, म पनि अब त्यसरी अब के छ भने परिवर्तन, देशलाई परिवर्तन चाहिएको छ।
तपाईँ आफै पनि राप्रपाबाट आउनुभएको छ।
हामी चाहिँ अब पर डे मेरो बच्चाहरू पनि विदेशमा, अब मेरो बच्चाको बच्चा पनि विदेशै गएर चाहिँ अब चाहिँ यसरी देशलाई चाहिँ कङ्गाल बनाउने, उनीहरू अस्ति पनि देख्नुभयो होला तपाईँले, पैसा जलेर 3 दिनसम्म पैसा जलेको, उहाँहरूले चाहिँ हजार हजारको पैसा चाहिँ त्यसरी राख्नुहुन्छ। हाम्रो बच्चाहरू चाहिँ विदेश गएर रिमिटेन्स पठाएको पैसा चाहिँ उहाँहरू पालो पालो मन्त्री, तपाईँ अब प्रदेशकै मन्त्री हेर्नु भने महिनै पछि प्रदेशको मुख्यमन्त्री, अरू मन्त्री, त्यहाँ सेवा सुविधा, गाडी, पेट्रोल खर्च, यो दुनियाँ यो यसरी यो चाहिँ हाम्रो राज्य, हाम्रो चाहिँ हाम्रो बच्चाले रिमिटेन्स पठाएकोले उहाँहरू यसरी गर्नुहुन्छ भने त मैले त त्यही पार्टीलाई अँगालेर बस्नु त भएन। र अब एउटा यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको परिवर्तन हो, यो परिवर्तनमा चाहिँ अब हामी सबैले लाग्नुपर्छ। पछि यो पार्टीले पनि गरेन भने चाहिँ तपाईँको मैले देखेको चाहिँ फेरि चेन्ज भन्नाले फेरि चेन्ज हुँदैन होला मेरो विचारमा।
फेरि चेन्ज गर्नुहुन्छ तपाईँ?
जस्तो अफगानिस्तान, तपाईँ इराक हेर्नुहोस्, लिबिया हेर्नुहोस् होइन, सोमालिया हेर्नुहोस्, अफ्रिका कन्ट्रीमा चाहिँ जातीय युद्ध जस्तो अथवा द्वन्द्व जस्तो अब यो पार्टीले पनि गरेन भने विकल्प के त भन्दाखेरि त अब त्यही मारामार काटाघाट हुने होइन, त्यसपछि अब राष्ट्रको लागि खतरा हुने, अब यस्तो यस्तो अवस्था पनि आउन सक्छ होइन। तर यो पार्टीले त्यो यो अब अहिलेको हाम्रो बालेन शाहजी हुन्छ, उहाँ चाहिँ ब्रान्ड हो, उहाँले चाहिँ गर्नुहुन्छ, त्यसको लागि चाहिँ हामी सपोर्ट।
तर अब बालेन शाहलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थकहरूले, कार्यकर्ताहरूले नै धोका दिन्छन् भन्ने कुराहरू पनि चलिरहेछ बजारमा अहिले।
हजुर
के छ, तपाईँ पनि धोका दिनुहुन्छ बालेनलाई?
हजुर होइन, त्यस्तो हाम्रो तर्फबाट चाहिँ त्यो हुँदैन, कदापि हुँदैन। उहाँ भनेको एक अब इन्जिनियर पढे लेखेको मान्छे हो, उहाँले पनि यस्तो मलाई धोका हुन्छ भनेर उहाँ चाहिँ सोच्ने मान्छे पनि होइन। उहाँ चाहिँ त्यसरी अब स्वार्थी पनि होइन। अब उहाँ चाहिँ अब एक भनौँ न हाम्रो अब पार्टीको
बालेनले आफ्नो आफ्नो क्षेत्रमा उठ्नु छोडेर यो दमकमा चाहिँ किन उठेको होला?
होइन, उहाँ त दमकमै उठ्ने हो। जस्तो यहाँ चाहिँ अब पुरानो जुन पार्टी केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँ खड्गप्रसाद ओलीज्यू, उहाँ चाहिँ प्रधानमन्त्री पटक पटक भएर पनि यहाँ चाहिँ अब देशको लागि पनि अब यस्तो भनौँ न कुनै पनि एउटा देशलाई भनौँ न विकासको क्रममा चाहिँ उहाँले अलिअलि प्रयास चाहिँ गरेको होला। तर अब भनौँ न अहिलेको युगलाई जनतालाई चाहेअनुसार भएन होइन, नभएको हुनाले उहाँ बालेन शाह जनतालाई त अब यो सुशासन चाहिएको, उहाँले सामाजिक सञ्जाल किन बन्द गरेको तपाईँ भन्नुहोस् न, बच्चा किन मारेको, प्रधानमन्त्री दुई तिहाईको सरकारले कसले मार्यो त, कसले मार्यो त, को थियो त्यहाँ त्यतिखेर तपाईँ भन्नुहोस् न।
के भयो होला? के चाहिँ चाहिएको जनतालाई? के चाहिएको? केपी ओलीले बच्चा मारे?
त्यतिखेर त त्यहाँ अनि त्यो पोस्टमा बस्ने को थियो त? त्यो भोलि त उहाँ हेलिकप्टर चढेर भाग्नुपर्ने रहेछ त, अघिल्लो दिन छोडिदिँदा हुन्थ्यो कि बोलाएर चाहिँ दुई चारजना बच्चाहरू के हो माग भनेर सोध्नु पर्थ्यो। अनि बच्चा मारिसकेपछि चाहिँ उहाँले चाहिँ अब छोड्नु पर्यो। भनेपछि यो क्षेत्रमा चाहिँ किन भन्दाखेरि बालेन प्रधानमन्त्रीको पदमा बस्ने सर्वश्रेष्ठ
तर बालेनको पनि त हात छ नि त त्यहाँनिर, जेनजीहरूलाई उक्साएको हो कि होइन बालेनले?
बालेनले त्यो होइन, जेनजीले माग उहाँले उक्साएको होइन, मलाई चाहिँ लाग्दैन थियो कि उक्साएको होइन।
सिंहदरबार जलाउनु पर्यो भन्ने उक्साएको हो कि होइन? तर सामाजिक सञ्जालभरि पोस्टहरू देखेका थियौँ हामीले।
सामुदायिक उहाँले चाहिँ जेनजी युवा पुस्ताले आन्दोलन गर्नुहोस् भने आन्दोलनको समर्थन उहाँले गर्नुभयो, किनभने सामाजिक सञ्जाल, सुशासन, भ्रष्टाचार
आन्दोलनको समर्थन गर्नु भनेको यो ठाउँ जलाऊ त्यो ठाउँ जलाऊ भनेर सार्वजनिक सम्पत्तितिर त नगर्नु पर्थ्यो नि त।
जल
त्यस्तो
उहाँले त्यस्तो भनेको होइन। यो सार्वजनिक सम्पत्ति यो घर चलाउने भन्ने चाहिँ यो चाहिँ जेनजी भाइ बहिनीले होइन कि यो चाहिँ पार्टीकै यिनीहरू जस्तो काङ्ग्रेसले एमालेको घर चलाउने, एमालेकोले काङ्ग्रेसको, एमाले एमालेकै गराए, रासोपाले गराएन।
कसले हो त? त्यहाँ रासोपाका थिएन? रासोपाका थिए,
रासोपाले कसरी गराउँछ? हामी नै थियौँ, यहीँ थियौँ, म पनि दमकतिरै थिएँ, हामीले खोइ कसै घर जलाएन, अरू पनि थिएन, मैले देखिनँ।
अरू थिए होला नि त।
यो चाहिँ उनीहरूको प्रतिस्पर्धा हो कि यो चाहिँ अब उनीहरूबाटै अब यो परिचालित मान्छेहरूले त्यस्तो गरे हो। जेनजी भाइ बहिनीहरूले चाहिँ यो चाहिँ यस्तो काम गर्ने पनि होइन, गर्दैन थियो, यिनीहरूले गर्ने होइन।
तपाईँलाई धरानको मेयर हर्क साम्पाङ उहाँले पनि राजीनामा त दिइसक्नु भएको छ।
हजुर,
निवर्तमान मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
उहाँ राम्रो मान्छे हो, उहाँ राम्रो हो, उहाँ पनि एउटा उहाँको उठ्नु भएको छ, दमकमा हुनुहुन्छ।
कस्तो नेता हो उहाँ? उहाँको उम्मेदवार पनि त उठ्नु भएको छ नि दमकमा।
तर उहाँले चाहिँ अलिकति उहाँ एक घमण्ड हो मान्छे होइन, उहाँले अलिक घमण्डी, उहाँले बालेन घमण्डी हुनुहुन्न।
घमण्डी हुनुहुन्छ हर्क साम्पाङ? अनि बालेन चाहिँ किन घमण्डी छैन? बालेन घमण्डी छ कि हर्क साम्पाङ बढी?
हर्क साम्पाङ चाहिँ उहाँ चाहिँ बोलेरै उहाँ एक्लै गएर कहीँ पुग्नुहुन्न। उहाँ चाहिँ बालेनसँग चाहिँ उहाँले चाहिँ हर्क साम्पाङ चाहिँ मिल्नु पर्थ्यो। मतलब युवा, उहाँ युवा पनि हो, परिवर्तनकारी पनि हो हाम्रो हर्क साम्पाङजी होइन। उहाँ चाहिँ हाम्रो यो नयाँ पार्टीसँग उहाँ मिलेर जानुभएको भए उहाँले पनि सुनसरी एक दुईमा जित्नुहुन्थ्यो,
भनेपछि हर्क साम्पाङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नु पर्थ्यो।
मिल्नु पर्थ्यो। कुलमान घिसिङ यो त जनताले चाहेको थियो, उहाँहरू मिलेको भए 2 सिट बढ्थ्यो अझ। राष्ट्रिय स्वतन्त्र पार्टीको अब सुनसरीमा उनले जित्नुहुन्थ्यो होइन, धरानमा कुनै उनको ठाउँमा चाहिँ हर्क साम्पाङले जित्नुहुन्थ्यो अनि कुलमान घिसिङले पनि जित्नुहुन्थ्यो।
तर उहाँ पनि उम्मेदवार हुनुहुन्छ, अब जित्नुहुन्छ कि हुँदैन?
अब उम्मेदवार हुनुहुन्छ, अब जित्न सम्भव छैन उहाँ चाहिँ, किनभने एक्लै हुनुहुन्छ, एक्लै भएपछि कहीँ पुगिँदैन, एक्लैले केही गर्नै सकिँदैन, एक्लै एक्लै हुन्छ।
हर्क साम्पाङले जित्नु हुँदैन अब। हर्क साम्पाङको पछाडि कोही छैन
पछाडि जनताहरू छन् तर यो त्यति थोरै जनताले पुग्दैन नि त भनौँ
भनेपछि हर्क साम्पाङ जित्दैन।
होइन। जित्न त अब त्यो गाह्रो छ, उहाँलाई जित्न गाह्रो छ। उहाँ चाहिँ
किन हर्क साम्पाङले चाहिँ किन जित्दैन, बालेनले चाहिँ किन जित्छ?
होइन, बालेन भनेको एउटा भनौँ न उहाँको पार्टी पनि भएन, जस्तो पुरानो पार्टी पनि हो होइन। उहाँ भनेको अब कामले पनि होइन, अलिकति पढेको इन्जिनियर, उहाँले बालेनले काठमाडौँ सिटीको लागि होइन, धरानमा हर्क साम्पाङले गर्नुभएको छ, गरेको छ, गरेको छैन भन्ने होइन, गरेको छ।
के काम चाहिँ गरे त्यस्तो धेरै बालेनले? धरानमा पनि त गरेका छन् हर्क साम्पाङले। अनि
तर उहाँको पार्टीले चाहिँ अब 2 सिट 1 सिट जितेर अथवा उहाँले मात्रै एक्लै जितेर देश बनाउन केही समय भनौँ न केही पनि कानुनी रूपमा उहाँ सक्नुहुन्न नि त। भोलि त्यही गठबन्धन हुन्छ होइन, गठबन्धन गर्नुपर्ने हुन्छ।
कि त अब हर्क साम्पाङको चाहिँ अब देशैव्यापीमा सङ्गठन थियो, विस्तार थियो, उहाँको कति क्रियाशील सदस्य थियो भन्ने उहाँसँग चाहिँ अब त्यो थियो प्रुफ भने उहाँले चुनाव लडेर भोलि के गर्नुहुन्छ अथवा बहुमत ल्याउनुहुन्छ।
भनेपछि उहाँको उम्मेदवारहरू चाहिँ अलिक स्ट्रङ हुनुपर्थ्यो भन्नु खोज्नु भएको,
स्ट्रङ पनि अब भनौँ न उहाँको सङ्गठन जस्तो हाम्रो हामीले बलियो हुनुपर्थ्यो।
सङ्गठन बलियो हुनुपर्थ्यो।
हामीले चाहिँ अस्ति यो रवि लामिछानेको चाहिँ हामीले हस्ताक्षर अभियानमा म पनि लगभग 15-20 दिन घुमेँ, हाम्रो लगभग 40 लाख आसपास चाहिँ हस्ताक्षर आयो होइन। अब क्रियाशील सदस्य पनि धेरै छौँ होइन, सङ्गठन सबैमा छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब तपाईँको 40 लाख हस्ताक्षर बटुल्दाखेरि 40 लाखले त समर्थन गरेको भयो नि, नागरिकता सहित सिक्किम सङ्घमा लिएका छौँ हामीले, झुटो पनि गरेको छैन, म आफै बसेर गरेको, म पनि थिएँ। भनेपछि उहाँ हर्क साम्पाङको भनेको त्यो सङ्गठन छैन नि त एक्लै जाँदा, किनभने रवि लामिछानेज्यूको सँगै जाँदाखेरि भनेको चाहिँ कुलमान र बालेन शाह हर्क साम्पाङ मिलेको चाहिँ उहाँहरूले काम गरेको राम्रो हो। उहाँहरू भनेको धरानमा गर्नुभएको छ कुलमानले।
तर कुलमान घिसिङले चाहेको सिट दिएन कि के भन्ने कुराहरू पनि थियो, त्यसमा के हो, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्छ कि कुलमान घिसिङको पछाडिको मान्छे, ब्याकको मान्छेहरूले उहाँलाई फसायो। कुलमान घिसिङ त आफैमा ब्राह्मणै मान्छे हो, उहाँले देशको उज्यालो होइन, लोड सेडिङ मुक्त गरेको त्यो झलझली हाम्रो आँखाले देखेका छौँ।
उहाँ चाहिँ सत्तामा आइदियोस् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
उहाँले विकास, उहाँ त म अझै पनि उहाँले अब पार्टीको यो के हिसाब हुन्छ पछि गएर पनि मैले चाहिँ सोध्छु कि उहाँ चाहिँ उज्यालो पार्टीकै भए पनि कुनै न कुनै अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नै बहुमत ल्याइसकेपछि उहाँलाई कुनै पोस्टमा स्थान दिएर काम गर्ने अवसर मिलाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो कुलमान घिसिङ भनेको चाहिँ एउटा राष्ट्रको गहना हो, देशको चाहिँ एकदम उहाँ चाहिँ सर्वश्रेष्ठ मान्छे हो। तर उहाँको पछाडि हिँड्ने मान्छेहरूले चाहिँ उहाँको चाहिँ भनौँ न पोस्टको लागि चाहिँ अब यो यति बार्गेनिङ मेरो हाम्रो भोट छ केन्द्रीय सदस्य कुनै के भयो होला अर्थात् के होला त्यो जस्तो लाग्छ मलाई चाहिँ, त्यसरी उहाँहरूलाई फसायो।
अहिले अब यो अन्तरिम सरकारको शिक्षा मन्त्रीले पनि राजीनामा दिइसक्नु भएको छ, महावीर पुनले पनि, त्यस्तै कुलमान घिसिङले पनि दिइसक्नु भएको छ। यो अन्तरिम सरकार चाहिँ कस्तो लागिरहेछ तपाईँलाई अहिलेको?
अन्तरिम सरकार त यो अन्तरिम सरकार भनेको अब यो आफैमा एक अब यो चाहिँ अब बनाउनै पर्ने, अब उहाँले चुनाव गराउने चुनावी सरकार हो। पहिला पनि लोकतान्त्रिक कार्कीको चुनाव थियो
तर बार बार मन्त्री पदबाट किन राजीनामा दिइराख्नु भएको छ जस्तो लागिरहेछ?
होइन। उहाँले मैले चाहिँ सोचेँ कि कुलमान घिसिङले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नहुने अवस्था थियो भने चाहिँ उहाँले राजीनामा नगरेर अरू 1-2 महिना चाहिँ उहाँले मन्त्री भएरै काम गरेको गर्दा राम्रो हुन्थ्यो।
गर्नु पर्थ्यो।
उहाँले चाहिँ अब उहाँको चाहिँ पद गुमियो अनि यतातिर संसद पनि पछि आउँछ जस्तो भएन, मलाई चाहिँ त्यो लाग्छ। महावीर पुनले चाहिँ अब उहाँ भनेको उहाँले पनि एउटा पुरानो अब उहाँ चाहिँ भनेको एउटा वैज्ञानिक भएकोले चुनावमा भाग लिनु उहाँको एकदम राम्रो, त्यहाँको जनताले भोट दिन्छन् भन्ने लाग्छ। उहाँ स्वतन्त्रमा दिनुभएको छ जस्तो लाग्छ, जित्नुहुन्छ उहाँले, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, जित्नुहुन्छ।
महावीर पुनले जित्नुहुन्छ।
उहाँले के छ भने हिजो अस्ति किताब बेच्दै आउँदा पनि उहाँ चाहिँ निस्वार्थ मान्छे, देशको अब देशको भलो गर्ने मान्छे हो, उहाँलाई भोट दिनुहुन्छ जनताले जस्तो लाग्छ।
तर उहाँले त अब जेनजी आन्दोलनपछि आउँदाखेरि त किताब बेच्दै गरेको मान्छेलाई मन्त्री बनाइदियो भन्दै रिसाउनु भएको थियो त,
रिसाउनु भएको थियो, त्यो सत्य कुरा हो, त्यो सत्य हो नि त।
अनि फेरि अहिले फेरि निर्वाचनमा आउनु खोज्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
अब त्यो जनताले माग्यो होला, त्यहाँको उहाँको जो जन्मेको ठाउँ हो, जन्मेको भनौँ जिल्लाले चाहिँ उहाँलाई माग्यो होला। किनभने योभन्दा अगाडि उहाँलाई तपाईँ निर्वाचनमा आउनु पर्यो, तपाईँ यसरी भोट हामी दिन्छौँ भनेर त्यहाँ जनताले मागेको भए पहिला जानुहुन्थ्यो होला। तर अहिले चाहिँ अब भनौँ न
जनताको माग अनुसार जानुभयो।
जनताको माग अनुसार नि सरकारले नि उहाँलाई माग्यो, उहाँलाई टिपेर ल्याएर मन्त्री बनाएको हो नि त। उहाँलाई त मन्त्री त म खान्छु भनेर जानुभएको त होइन। त्यसो भए चाहिँ अब सरकारले पनि उहाँ चाहिँ चाहिने मान्छे हो भनेर मन्त्री बनायो। अब अहिले फेरि जनताले के भन्यो भने अब जनताले उहाँ चाहिँ एकचोटि फेरि उहाँलाई चाहिँ संसदै जिताएर चाहिँ उहाँनिर काम गर्ने ठाउँमा पुर्याउँ भन्ने माग भएर नै उहाँ चाहिँ जानुभएको जस्तो लाग्छ।
तपाईँलाई अब सरकारमा चाहिँ कस्तो खालको नेतृत्वकर्ताहरू आइदियोस् जस्तो लाग्छ?
सरकारमा त अब हाम्रो चाहिँ अब यो युवा पुस्ताको पाको मान्छेमा पनि अब महावीर पुन एक दुईजना अरू यसरी आउनै पर्छ, उहाँहरू पनि चाहिन्छ होइन। र सक्दो 50 मुनिको युवाहरूले चाहिँ जितेर आएको भए आउँदाखेरि चाहिँ मलाई चाहिँ राम्रो युवाहरू चाहियो, जुन पार्टीको भए पनि अरू पार्टी भए पनि 50 मुनिको युवाहरू पढे लेखेको आउनु पर्यो त्यस्तो लाग्छ।
युवाहरू चाहियो। भनेपछि तपाईँ बालेनलाई नै भोट लाउनुहुन्छ?
बालेनलाई भोट हामी त घन्टी भनेको अब हामीले देशैभरि देशमै अब धेरै त नभनौँ, 140 सिटको आसपास चाहिँ अब आउँछ भन्ने लाग्छ।
बहुमतको आश राख्नुभएको छ।
बहुमत कन्फर्म हो, बहुमत आउँछ, बहुमत आउँछ नि,
तर अब नेकपा एमाले काङ्ग्रेसहरूले पनि परिवर्तनको बाटोहरू खोजिरहेका छन्, उनीहरूले पनि त जित्ने सम्भावना त छ नि।
सम्भावना छ। तर उहाँहरूको के छ भने उहाँहरू अध्यक्ष पद नछोड्ने होइन, अध्यक्षबाट पनि उहाँहरू नै अरू अरू जनताले नचाहेको उहाँलाई एसियाकै कम्युनिस्टको चाहिँ एसियामै कम्युनिस्टको सरकारलाई भोट दिएको, मैले पनि भोट दिएको, सूर्यमा भोट हालेको मैले पनि होइन।
त्यसपछि परिवर्तन आयो कि आएन?
त्यसपछि परिवर्तन आएन नि। उहाँ चाहिँ दुई तिहाई एसियाको दुई तिहाईको सरकार बन्नुभयो केपी शर्मा ओली, तर देशको लागि भोलि गएर पार्टी फुटाएर उहाँकै आफ्नो आफ्नो पार्टीबाट एकीकृत भएर चुनाव लडेको, पछि फेरि फुटेर
तर ओलीले पनि धेरै काम गरे नि देशमा।
देशमा सानोतिनो के छ भने चाहिने अब राष्ट्रलाई चाहिने नियमित बजेटहरू पनि हुनसक्छ, बाँकी अलिअलि केही थपेको होला।
नेपालको नक्सामा चुच्चे नक्सा पनि ओलीकै पालामा ल्याएको भन्ने कुराहरू पनि छ।
चुचे उहाँले उहाँ त्यो दुई तिहाईको सरकारले ल्याएको हो, त्यो एउटा स्वागत काम हो, राम्रो हो, त्यो राम्रो हो।
तर फेरि उहाँ सत्तामा आउनुभयो भने के गर्नुहुन्छ तपाईँ?
त्यो
तपाईँको प्रतिक्रिया के हुनुहुन्छ?
उहाँ आउनुहुन्न, मेन त मेरो अनुमानमा चाहिँ उहाँ चाहिँ आउनु नै हुन्न। उहाँ यहाँबाट जित्नै जित्नुहुन्न।
केपी ओलीले जित्दै जित्दैन, बालेन शाहले नै जित्छ।
यहाँ चाहिँ 75देखि 90 हजारको आसपासमा बालेन शाहको भोट आउँछ। त्यसपछि अब दोस्रोमा
तर हिजो देखिएको भिडमा भएको मान्छेहरू सबै दमकका थिएन नि, क्षेत्र नम्बर 5 का थिएन नि।
अरू पनि हुनसक्छ, तर ती यहाँ आउने जतिको परिवारहरू घरमा पनि थिए नि त। जस्तो यहाँ जति आएका थिए यो क्षेत्र नम्बर 5 कोबाट जति त्यहाँ उपस्थित थिए उहाँको परिवारै 2 जना 3 जना घरमा छोडिएका थिए, सबै घरै ताला लाएर आएको थिएनन्, घरमा थिए नि त मान्छे।
एमालेका कार्यकर्ताहरूले त बालेन शाहको भिड चाहिँ किनेर ल्याएको भन्ने कुराहरू पनि आएको थियो, के भन्नुहुन्छ यसमा?
यो त अब उहाँहरूले त्यो मिथ्या आरोप हो, त्यो उहाँ लाउनुहुन्छ उहाँहरू भनेको यस्तोमा भने मैले पनि सुने यहाँ मेची महाकालीदेखि आसामको मान्छेहरू पनि छन्, भोट हाल्ने छैनन् भन्ने पनि उहाँहरू मैले पनि सुनेको थिएँ, म भन्दै गरेको।
दमक्काहरू देखिएनन्, सबै नयाँ अनुहार छ पनि भने।
तर त्यो उहाँहरू अब यो हारको डर भएपछि उहाँहरू हार्ने अब डर सम्भव यो भइसकेपछि उहाँहरूको अब चाहिँ यस्तै हो, अब यस्तै अब आरोप लाउने यस्तै यस्तै यस्तै
तपाईँलाई के लाग्छ? त्यस्तो पुरानो पार्टीको नेता पुरानै नेताले हार्ला नि त।
होइन। अब हार्नु पऱ्यो नि, पहिला एकचोटि पनि हराएको हो, एकचोटि हराएको थियो। हामीले पनि भोट एकजना हँसियातोडामा भोट परिवर्तन गर्ने भनेर चाहिँ आएको थियो। माओवादीको देशमै पनि एउटा ठुलो बहुमत ल्याएको सरकार पनि बन्यो, बहुमत पनि थियो, त्यो बेला नि हारेको।
त्यसपछि परिवर्तन आयो कि आएन?
परिवर्तन आएन। परिवर्तन कसरी आउँछ र? उहाँहरू भागबन्डा लगाउने, मन्त्री पटक पटक मन्त्री आफै अब 6 महिना एक एक वर्षमा सरकार बनाउने। अबको बालेन शाह भनेको 5 वर्षको सरकार हो नि त। 5 वर्ष भनेपछि 5 वर्षसम्ममा देशलाई एउटा केही न केही निकास हुन्छ। 5 वर्षमा जन्मेको बच्चाले पनि केही न बामे सर्छ, केही न केही गर्न सक्ने उमेरको हकमा हुन्छ नि त। हो, त्यसले पनि अहिलेको चाहिँ अब
बालेन शाहले अब आफ्नै कार्यकाल निभाउन सकेनन् काठमाडौँमा भन्ने कुराहरू पनि चलिरहेछ, राजीनामा दिएर प्रधानमन्त्रीको पोस्ट खोज्न गयो भन्ने कुराहरू पनि छ, के भन्नुहुन्छ यसमा?
यो जनताको माग हो, जनताले मागेर हो, जनताले बालेन शाह जनताले मागेको नि, जनताले मागेर उहाँले पार्टी त्यो भनौँ मेयर पद छ यो उहाँले आफैले छोडे होइन नि, उहाँ त जनताले हो, जनताले मागेको हो।
बालेन शाहलाई जनताले मागेर? बालेन शाहमा के छ त्यस्तो?
बालेन शाहमा आफैमा अब उहाँ चाहिँ इन्जिनियर हो, पढे लेखेको हुनुहुन्छ, इन्जिनियर हो। अनि एउटा उहाँको चाहिँ निष्पक्ष काम भनौँ न, कसैलाई पक्षपात नगर्ने, आफन्त आफ्नो, उहाँले अब मलाई नै मैले गलत गरेँ भने मलाई नै यो गर्ने आउट गर्ने, उहाँले चाहिँ एकदम निष्पक्ष। जस्तो अब अरू पार्टीमा चाहिँ के हुन्छ भने होइन अलिकति गल्ती भयो भने होइन त्यहाँ मिलाउँ भन्ने हुन्छ, तर बालेन शाहमा निष्पक्ष उहाँ भनेको निष्पक्ष जसले गर्छ नि त्यो मान्छे चाहिँ अब देशको लागि
भनेपछि बालेन शाह निष्पक्ष नेता हो। सत्तामा गएर रवि लामिछानेलाई जेल हालिदियो भने के गर्नुहुन्छ?
छ भने त उहाँलाई हाल्नै पर्छ नि। गल्ती प्रमाण भेटियो, अस्ति भेटिएन, फेरि भेटियो भने उहाँलाई जेल हाल्नु पर्यो,
तपाईँ समर्थन गर्नुहुन्छ बालेनलाई?
समर्थन गर्ने नि, गर्ने हो। उहाँ त अब प्रमाण भेटियो यसरी हो भने रवि लामिछाने मात्रै होइन, अरू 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 पनि सबलाई जेल हाल्ने हो, जेल हाल्नै पर्छ भन्ने हो मेरो।
शेरबहादुरज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ निर्वाचनको बारेमा?
मैले चाहिँ के भन्छु भने यो अब फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा देशव्यापीमा चाहिँ अब नयाँ युवा परिवर्तन, मैले भन्छु कि एमालेको यो सुवाङ नेम्बाङ उठ्नु भएको छ इलाम 2मा, उहाँ जस्तो उहाँ पनि उहाँ राम्रो मान्छे हो, त्यहाँको जनताले उहाँलाई जिताउनु भयो भने पनि त्यस्तै अरू भेटिए।
उहाँ चाहिँ कस्तो नेता लाग्छ तपाईँलाई?